ताइले मेरो सम्पत्ति पाउँछु भनेर आश नगर्दा हुन्छ। बरु ताइले चाँडोभन्दा चाँडो मुद्दा फिर्ता गर, नत्र जे पनि हुन सक्छ। यहाँ तमासा नदेखाऊ र चुपचाप मेरो कुरा मान।
त जस्ती सहरमा बसेर बोइलर जस्तो मान्छेले म जस्तो गुन्द्रुक र ढिँडो खानेलाई जित्छु भनेर आँट कसरी गरिस्? यो कहिल्यै सोचेकी छौ कि त म भन्दा कति कमजोर छेस्?
दर्शकबिन, यतिखेर हराइरहेकी भुन्टी फेला पारेको खबर सुनेपछि भद्र भने धेरै खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि टोकलेको कोठामा गएर भुन्टी भेट्यो कि भेटेन भनेर भद्रले बुझ्न जाँदा टोकले नभेटिकन टोकलेको श्रीमती पूर्णिमालाई भेटेपछि यो कुराहरू सोधेका थिए, भुन्टी कहाँ छिन् र भुन्टी भेटेको भेटेन अनि टोकले दाई कहाँ जानुभयो भनेर भद्रले सोद्धा पूर्णिमाले भन्छन् कि भुन्टी भेटिसकिन्डे, भुन्टी नानी भेटिसकिन्डे, अहिले उहाँ पनि आउनुभएको छैन, उतै अल्झिनु भएको छ भनेर पूर्णिमाले भद्रलाई भनेपछि भद्रले हुन्छ दाई आएपछि भुन्टीलाई पनि लिएर पठाइदिनुहोस् है भनेर भद्रले भने पूर्णिमालाई भनेर त्यहाँबाट फर्किएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि त्यसपछि टोकले आइसकेपछि टोकलेलाई यो सबै कुराहरू पूर्णिमाले बताउँछिन्। तसर्थ टोकले भने भद्रलाई भेट्नको लागि भद्रको कोठासम्म पुगेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ सबै कुराहरू भइसकेपछि त्यहाँ भद्रलाई टोकलेले सोध्छन् कि तपाईँलाई बहिनीको बारेमा कसरी थाहा भयो अनि बहिनीलाई धेरै माया गर्नुहुन्छ तपाईँले, अनि कसरी चिन्जान भयो, कसरी भेट भयो भनेर टोकलेले प्रश्न गर्छन् भद्रलाई। तसर्थ भद्रले विगतको दिनमा भुन्टीको विवाह हुनुभन्दा पहिले नै भुन्टीको हात माग्न गएको थिएँ बुवा र म। त्यति बेला भुन्टीले दाउराले छिरपटले हानेर हामीले लखटिएको थियो। आमा र बुवाको माया अनि कहिले विवाह नगर्ने भनेर यस खालको कुराहरू गरेपछि मैले त्यस दिनदेखि नै भुन्टीसँग विवाह भएन भने अरूसँग गर्दिनँ भनेर बाचा कसम खाएको थिएँ। तसर्थ यति बेलासम्म मैले चाहिँ विवाह पनि गरेको छैन, त्यसैले त्यति बेलाबाट म भुन्टीलाई चिन्छु भनेपछि त्यहाँबाट टोकले पनि भद्रसँग बिदाबाजी भएर निस्केका हुन्छन्। तसर्थ बाटो बाटै मनमा नै सोच्दै यति धेरै माया गर्ने भद्रले मेरो बहिनीको विवाह त्यस भद्रसँगै भएको भए कति सुख पाउने थिइन् मेरो बहिनीले भनेर टोकलेले सोचिरहेका हुन्छन्। हो दर्शकवृन्द, यतापि उतापट्टि भने सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई लगेर वकिल कार्यालयमा सबै कानुनी प्रोसेस मिलाउँदै अब अदालतमा भूपेन्द्र र भुन्टीको डिभोर्स गराउने र भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीले पाउने गरी सबै मुद्दा केसहरू चाहिँ त्यहाँ सबुत प्रमाणहरू जुटाउँदै तयार पारिसकेको अवस्थामा भुन्टीले आधा सम्पत्ति लाने कुरा थाहा पाइसकेपछि यतिखेर भूपेन्द्र पनि बौलाएका छन् भने एक कौडी पनि म सम्पत्ति त्यसलाई दिन्न भनेर हार गुहार गर्दै कराउँदै रोइरहेको दृश्यहरू हामीले देख्न सक्छौँ। यद्यपि यति नै बेला भुन्टी बनेर त्यस घरमा सुकुमायाले सबुत प्रमाण जुटाउनका लागि फेरि त्यसै घरमा पुगेकी हुन्छन्। त्यति नै बेला भूपेन्द्र र जेरी भने अङ्गलमार गर्दै बसिरहेको दृश्य देखेपछि सुकुमायालाई झनै राम्रो भएको छ। तसर्थ फोटो र भिडियो खिचिसकेपछि त्यहाँ मेरो पनि केही कुरा सुन्ने हो कि नानी बाबाहरू कि अङ्गलमार मात्रै गरेर बसिरहने हो भनेर भनेपछि त्यहाँ ठुलो ठुलो आँखा हेर्दै भूपेन्द्र भने सकि नसकी उठेर तँलाई म एक सम्पत्ति पनि दिन्न, कौडी फुट्या सम्पत्ति दिन्न, तैँले त्यो केस फिर्ता लिनै पर्छ भनेर उठेर बैशाखीले सकि नसकी उठेर हान्न खोजेपछि त्यसै बैशाखी समातेर भुन्टी बनेर गएकी सुकुमायाले धकली दिएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भूपेन्द्र भने उता पर गएर लडिन पुग्छ। त्यति नै बेला जेरी गएर भूपेन्द्रलाई उठाएर राखिएको दृश्यहरू पनि हामीले देख्न सक्छौँ। तसर्थ त्यति सबुत र प्रमाण जुटाएर फेरि त्यहाँबाट फर्किन खोज्दा एक्कासी हातमा समातेर जेरीले भुन्टी बनेर गएकी सुकुमायालाई तानेकी थिइन्। तसर्थ कपालमा समातेर त्यहीँ जगल्टाएर सुकुमाया भने सबक सिकाउँदै फर्किएको दृश्य हामीले देख्न सक्छौँ। यद्यपि सिरियाले भने फोन कल गरेर गाउँमा आफ्नो सासू बालकुमारीलाई भुन्टीले भूपेन्द्रसँग डिभोर्स गर्दै भूपेन्द्रको नाममा रहेको आधा सम्पत्ति लाने भएको छ र सबै घर जग्गा पनि रोक्का गरिसकेको छ मालपोत कार्यालयमा भनेर फोन कल गरेपछि आत्तिँदै बालकुमारीले आफ्नो श्रीमान र छोरालाई बताएर यतिखेर भुन्टीको आमा र बुवालाई भुन्टीलाई भनेर केस फिर्ता गराउनको लागि बालकुमारी भने आफ्नो कान्छो छोरो लिएर भुन्टीको माइती घरतर्फ दौडिरहेको दृश्य हामीले देख्न सक्छौँ भने उतापट्टि अदालतमा भने भुन्टीले गरेको केस भने फैसला गर्ने सबै कानुनी प्रोसेस पुगिसकेको छ। अब अदालतमा मात्रै फैसला हुन बाँकी छ। वकिलबाट सबै कुराकानी भइसकेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शक, अब के सुकुमायाले आफ्नो मितिनी भुन्टीलाई सबै हक अधिकार दिलाउने भनी वकिल कार्यालयमा गएर सबै कानुनी प्रोसेसहरू पुरा गरिसकेपछि र केही सबुत प्रमाणहरू पनि लिइसकेपछि पक्कै पनि भुन्टीले अब भुपेन्द्रसँग डिभोर्स गरेर भुपेन्द्रको नाममा रहेको आधा सम्पत्ति भुन्टीले लिने पक्का पक्की भइसकेको छ। त्यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि र सम्पूर्ण प्रक्रियाहरू हेर्नको लागि अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा पक्कै पनि हामीले गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।